डेभलपमेन्ट बोर्ड गभर्मेन्टले दिएको ब्लेसिङ्स थियो। डेभलपमेन्ट बोर्ड कुनै पनि हकमा जनताले भोट दिएर जनताको म्यान्डेटले पाएको व्यवस्था थिएन। डेभलपमेन्ट बोर्ड जनताले सरकारले दिएको ब्लेसिङ्स थियो अनि सरकारले जे चाहँदा त्यस्तै पारेको निष्क्रिय पारिदिरहेको छ डेभलपमेन्ट बोर्ड। अनि अध्यक्ष दाजु अनित थापाले पनि सेम भन्नुहुन्थ्यो, जिटिएको चौकीमा म गभर्मेन्टको ब्लेसिङ्समा छु भनेर। सायद मेबी गभर्मेन्टको ब्लेसिङ्सकै कारण गभर्मेन्टले ब्लेसिङ्स खोजिदिएको कि त्यसो प्रश्न छ। अनि जनताको ब्लेसिङ्स भएको जनता म्यान्डेट हुँदाखेरि जनताको भोइसले सायद यो कुरालाई इग्नोर गर्नु सक्थ्यो, आवाज उठाउन सक्थ्यो, डरिलोसँग बोल्नु सक्थ्यो। मेबी त्यो डर कतै सरकारसित बोल्दाखेरि के पो गर्छ कि भनेर डर देखा परिरहेछ हिजो पहाडमा।
अच्छा।
अनि त्यो सरकारको ब्लेसिङ्स नै सायद भनेको कारणले
मतलब तपाईँको भनेको हिसाबले चाहिँ सरकारले उहाँले बनाएको, जनताले होइन, सरकारले उहाँले कुर्सीमा बसाएको।
उहाँको स्टेटमेन्ट अनुसार उहाँले बार बार हेर्नुहोस्, उहाँले कलकत्ताको मञ्चबाट पनि आज म यो जग्गामा सरकारको ब्लेसिङ्समा छु भन्नुभएको। अनि यो सरकारको ब्लेसिङ्स नै कता हटाउँदै गरेको त होइन भन्ने प्रश्न मात्र। त्यही कारण आज हामीलाई पहाड लगभग प्रेजेन्ट पोजिसनमा भिक्टिमाइजेसनको पोजिसनमा छौँ। दुधेमा लगभग 10-12 दिन भयो त्यो अल्टरनेटिभ ब्रिज त बनाउँदैछ नि, तर त्यहाँनिर बाँध अझैसम्म भएको छैन। दुधेमा जमिन बगेको छ, जमिन बगेको मान्छेलाई अहिलेसम्म के राहत पाएको छैन। कसैले दोकान बगेको छ, दोकान बगेकोले के राहत पाएको छैन। जस सानो सानो चामल र आँटाको रिलिफले के हुँदैन मानिसहरूलाई। अनि पहाडभरिको अझ मैले सौरेनीको पनि हेर्दै थिएँ, सौरेनीमा।